आसन्न प्रतिनिधि सभा निर्वाचन नजिकै रहेका बेला पटक पटक सत्ता नेतृत्वमा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली पछि नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पनि सामाजिक सञ्जालबाट भिडियो सन्देश जारी गरेका छन्। चुनावी सरगर्मीमा नयाँ र पुराना तथा यथास्थितिवादी र परिवर्तनकारी भन्ने भाष्य बन्दै गएको अवस्थामा शीर्ष दलका नेताहरू नवयुवाहरूलाई आफूतर्फ आकर्षित गर्न लागि परेका छन्। आज नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भिडियो सन्देश मार्फत आफू सत्ताको भागबण्डा र पुराना नेताहरूको भिडमा नरहेको बताएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै संयोजक प्रचण्डले हजारौं शहीदको सपना पूरा गर्न आफूले संघर्ष गरिरहेको बताएका हुन्। धेरैलाई लाग्न सक्छ म र म जस्ता पुराना नेताहरू एउटै हुन्, तर म आज भन्न चाहन्छु म ती पुराना नेताहरूको भिडमा छैन। म त्यो सत्ताको भागबण्डाको सम्झौतामा कहिल्यै सहभागी हुन चाहन्न जसले देशलाई बन्धक बनाएर राखेको छ। म फरक छु र यो प्रमाणित गरेर छाड्नेछु। संयोजक प्रचण्डले भनेका छन्, मेरो काम र निष्ठालाई आज होइन भोलिको समयले प्रमाणित गर्नेछ। उनले एउटा मानिसले आफ्नो जीवनमा जे जति गुमाउन सक्छ ती सबै गुमाएको पनि उल्लेख गरेका छन्। तर यो संघर्ष व्यक्तिगत होइन, हजारौं शहीदको सपना पूरा गर्ने यात्रा हो। उनले भने, आफ्नो परिवार र कमरेडहरूको बलिदान खेर जाने छैन भन्ने मलाई थाहा छ। परिवर्तन अनिवार्य छ र भएर छाड्नेछ। युवाहरूले उठाउँदै आएको भ्रष्टाचार अन्त्य, पारदर्शिता र बलियो सरकारका विषय आफूले जनयुद्धदेखि उठाएको पनि प्रचण्डको भनाइ छ। मुलुकमा राजनीतिक स्थिरता र विकासका लागि अहिलेको व्यवस्था भन्दा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था उत्तम हुने दावी उनको छ। मेरो र युवाको माग समान छ। म तपाईहरूकै पुस्ताको सोच बोकेर हिँडेको यात्री हुँ। खलनायक बनेर इतिहास पानामा म हराउन चाहन्न। देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम लिने छैन, उनले भने। साथै उनले आफू हार मान्न तयार नरहेको पनि उल्लेख गरेका छन्। हार मान्न तयार छैन, काम सकिएको छैन, नयाँ पुस्तालाई स्वागत गर्छौं। हरेक चम्किलो चिज हिरा हुँदैन, सामाजिक सञ्जालका भ्रमले बहकाउन सक्छ, उनले भनेका छन्। म स्वतन्त्र चिन्तनका लागि अपील गर्न आएको छु, भोट माग्न होइन, उनले भनेका छन्। धेरैलाई लाग्न सक्छ म र म जस्ता पुराना नेताहरू एउटै हुन्, तर म आज यो सार्वजनिक मञ्चबाट प्रश्न भन्न चाहन्छु, म ती पुराना नेताहरूको भिडमा छैन। म त्यो सत्ताको भागबण्डाको सम्झौतामा कहिल्यै सहभागी हुन चाहन्न जसले देशलाई बन्धक बनाएर राखेको छ। म फरक छु र म यो प्रमाणित गरेर छाड्नेछु। मेरो काम र मेरो निष्ठालाई आज होइन भोलिको समयले प्रमाणित गर्नेछ। भावनात्मक रूपमा प्रस्तुत भएका प्रचण्डले अगाडि भनेका छन्, मेरो जीवनको यात्रा एउटा खुला किताब जस्तै छ। म त्यो पिता हुँ जसले आफ्नै आँखा अगाडि आफ्नो जेठी छोरी ज्ञानु र जवान छोरा प्रकाशलाई गुमाउनु पर्यो। म त्यो श्रीमान हुँ जसको जीवन सङ्गिनीले बीच बाटोमै साथ छोडेर गइन्। मैले समयको चक्रमा आफ्ना परिवारका सदस्यहरू मात्र होइन हजारौं सहयोद्धा र सहयात्रीहरूलाई पनि गुमाएको छु। एउटा मान्छेले आफ्नो जीवनमा जे जति गुमाउन सक्छ मैले ती सबै गुमाए, तर मलाई अझै पनि के कुराले अगाडि बढ्न प्रेरित गर्छ भने यो संघर्ष मेरो व्यक्तिगत होइन, यो त ती हजारौं शहीदहरूको सपना पूरा गर्ने यात्रा हो जसले एउटा सुन्दर र समृद्ध नेपालको लागि आफ्नो रगत बगाए। मलाई थाहा छ मेरो परिवार र मेरा कमरेडहरूको यो बलिदान खेर जाने छैन। परिवर्तन अनिवार्य छ र म यो सुनिश्चित गर्नेछु कि त्यो परिवर्तन भएरै छाड्नेछ। उनले नवयुवाहरूले मागिरहेको भ्रष्टाचारको अन्त्य, पारदर्शिता र एउटा बलियो सरकार आफूले जनयुद्धकै क्रममा उठान गरेको बताएका छन्। उनले भनेका छन्, तपाईहरूले आज जे मागिरहनु भएको छ भ्रष्टाचारको अन्त्य, पारदर्शिता र एउटा बलियो सरकार, ती मागहरू मैले जनयुद्धका दिनदेखि नै उठाउँदै आएका एजेन्डा हुन्। मैले लामो समयदेखि भन्दै आएको छु कि यो देशमा राजनीतिक स्थिरता र विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ। यो संसदीय खेल र कुर्सीको तानातानले देशलाई कति पछाडि धकेल्यो त्यो हामी सबैले देखेका छौं। त्यसैले म भन्छु, मेरो माग र तपाईहरूको माग एउटै हो। म तपाईहरूकै पुस्ताको सोच बोकेर हिँडेको यात्री हुँ। हलिउडको चलचित्र डार्क नाइटको या त तिमी नायकको रूपमा मर या त आफूलाई खलनायक बनेको हेर्न जीवित रहु भन्ने चर्चित संवाद स्मरण गर्दै प्रचण्डले भनेका छन्, यदि म धेरै अघि विदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्र सम्झिन्थ्यो होला, तर म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न। म यो देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम लिने छैन। तपाईहरूले मलाई आज कुन रूपमा देख्नुहुन्छ त्यो तपाईहरूको स्वतन्त्रता र अधिकार हो, तर मेरो अभावमा मेरो उपस्थितिको महसुस तब हुनेछ जब तपाईहरूले मैले कोरेका परिवर्तनहरूलाई भोग्नुहुनेछ। म हार मान्न तयार छैन, किनकि मेरो काम अझै सकिएको छैन। उनले आफू नयाँ पुस्ताको पक्षमा रहेको समेत दावी गरेका छन्। प्रचण्डले भनेका छन्, म नयाँ पुस्तालाई स्वागत गर्दछु र नयाँपनलाई आत्मसात गर्न तयार छु, तर एउटा कुरा याद राख्नुहोस्, हरेक चम्किलो चिज हिरा हुँदैन। आजको यो डिजिटल युगमा सामाजिक सञ्जालका भ्रमहरूले तपाईहरूलाई बहकाउन सक्छन्। कसैलाई तपाईहरूलाई सानो महसुस गराउन नदिनुस्। म यहाँ तपाईहरूसँग भोट माग्न आएको होइन, म त तपाईहरूलाई स्वतन्त्र चिन्तनको लागि अपील गर्न आएको हुँ। प्रचण्डले अहिले चलिरहेको परिवर्तनको हावालाई संकेत गर्दै अन्त्यमा अर्को 20 वर्ष परीक्षण र त्रुटि गर्दै नयाँ नेताहरू जाँच्ने समय नभएको समेत दावी गरेका छन्। प्रचण्ड 36 वर्षदेखि पार्टीको नेतृत्वमा छन्। माओवादीमा पुस्तान्तरणको माग गर्नेहरू पार्टी छाडेर गइसकेका छन् भने प्रचण्डले माओवादीलाई 1.5 दर्जन पार्टीहरूसँगको एकतापछि नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण गराएर आफै सो पार्टीको संयोजक बनेका छन्। प्रचण्ड प्रतिनिधि सभा निर्वाचनमा रुकुम पूर्वमा उम्मेद्वार छन्। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुँदैछ।